प्रधानमन्त्रीको नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्तिमाथि भारतले दियो जवाफ। नेपाल र भारतबीचको सीमा विवादले फेरि एकपटक नयाँ कूटनीतिक मोड लिएको छ। प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमा विवाद र तेस्रो पक्षको भूमिकाबारे संसदमा दिएको अभिव्यक्तिप्रति भारतले आफ्नो औपचारिक प्रतिक्रिया जनाएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुई देशको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने स्पष्ट पार्नु भएको छ। भारतीय प्रवक्ता जयसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको बताउँदै भन्नुभयो, भारत र नेपाल सीमाको करिब 98% क्षेत्रको सीमाङ्कन भइसकेको छ। 10 गजा अतिक्रमण र गण्डक नदीले बहाव परिवर्तन गर्दा सिर्जना भएका केही मुद्दा मात्र बाँकी छन्, जसलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत नै सम्बोधन गरिनेछ।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
यो विवादको सुरुवात गत आइतबारको प्रतिनिधि सभा बैठकबाट भएको हो। निर्वाचनपछि पहिलोपटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी हुनुभएका प्रधानमन्त्री बालेन शाहले लिपुलेख, लिम्पियाधुरा र कालापानीबारे सोधिएको प्रश्नमा एक अचम्मको दावी गर्नुभएको थियो। प्रधानमन्त्री शाहले संसदमा भन्नुभएको थियो, तपाईहरूलाई अचम्म लाग्ला, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। साथै यो समस्या ब्रिटिस इन्डियाकालीन भएकाले नेपाल सरकारले भारतलाई डिप्लोमेटिक नोट पठाइसकेको र यस विषयमा इङ्ल्यान्ड ब्रिटिस सरकारसँग पनि कुराकानी भइरहेको प्रधानमन्त्रीले खुलासा गर्नुभएको थियो। प्रधानमन्त्रीको यही तेस्रो पक्ष अर्थात् इङ्ल्यान्डलाई जोड्ने अभिव्यक्ति र नेपालले पनि जग्गा मिचेको भन्ने दावी सार्वजनिक भए लगत्तै भारतले सीमा मामिला दुई देशबीच मात्रै समाधान हुने भन्दै कूटनीतिक जवाफ फर्काएको हो। यो कूटनीतिक टकरावले आगामी दिनमा नेपाल भारत सम्बन्ध र सीमा वार्तालाई कस्तो दिशा दिने हो त्यो भने हेर्न बाँकी नै छ।